त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह त्रिपुरेश्वर रङ्गशालामा खिचिएको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भइरहेको छ। भिडियोमा मास्टर गाउन लगाएर दीक्षित भएका एक युवा हतार हतार कुदिरहेका देखिन्छन्। त्यतिकैमा साथीले सोध्छन्,
कता कुदेको साथी मास्टर गाउन लगाएर?
उनको उत्तर झनै गहिरो व्यङ्ग्य बन्छ, मेरो त अहिले मलेसियाको फ्लाइट छ, हतार छ साथी, म हिँडेको।
मेरो त अहिले मलेसियाको फ्लाइट छ, मलाई हतार छ साथी, म हिँडेको ल।
यो दृश्य केवल एउटा भिडियो होइन, नेपालको शिक्षा प्रणाली र राज्यको असफलतामाथि कडा प्रश्न हो। वर्षौं पढेर डिग्री हातमा लिएर पनि देशमै भविष्य नदेख्दा युवाले दीक्षान्तको गाउनमै विदेशको टिकट काट्नुपर्ने बाध्यता भलै रिलमा देखाइए पनि यो एक हिसाबले वास्तविक पनि हो। नेपाली विद्यार्थीको यो अवस्था आउनु कसको दोष हो? शिक्षा उत्पादनमुखी नभएको, रोजगारी सिर्जना गर्न नसकेको राज्यप्रति यो भिडियोले नै मौन तर शक्तिशाली झकझकाहट दिएको छ। त्यसैले धेरैले यस भिडियोलाई नेपालको शिक्षा क्षेत्र र सरकारमाथिको उत्कृष्ट व्यङ्ग्य भन्दै प्रतिक्रिया जनाइरहेका छन्। हाँसोमा प्रस्तुत भए पनि यसको पीडा गम्भीर छ। डिग्री होइन, देशमै आशा चाहिन्छ। राज्य अब पनि नझकझकिने हो भने भोलि गाउन होइन, पुरै पुस्ता नै डाउन मुन्टो पारेर विदेशतिर कुदिरहनेछन्।